अब त्यो भनिसकेपछि अब हामीले हिब्रू 1 अध्यायको 1 पदमा एउटा एकदमै महत्त्वपूर्ण एउटा स्टेटमेन्ट छ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। एउटा परमेश्वरको वचन, परमेश्वरले मानिसहरूसँग चाहिँ बोल्नु भएको कुराको बारेमा चाहिँ के छ, यो हिब्रूको लेखकले चाहिँ भनेको छ, हाम्रो प्राचीन समयमा हाम्रो पिता पुर्खाहरूसँग परमेश्वर कसरी बोल्नुभयो, यो चाहिँ के छ। अब यो अघि मैले भनेको चाहिँ यहुदी विश्वासीहरूलाई लेखेको कारणले गर्दाखेरि पिता पुर्खा भनेको चाहिँ को हो? यहुदीहरू। यहुदीहरू भनेको अब्राहमदेखि सुरु हुन्छ। अब्राहम, इसहाक, याकुब, दाउद, होइन, यो सबैसँग चाहिँ के छ, सबैको कुरा गरिराखेको हो। अनि हाम्रा पिता पुर्खासँग चाहिँ परमेश्वर बोल्नुभएको हो। परमेश्वर चाहिँ कसरी बोल्नुभयो? अगमवक्ताद्वारा चाहिँ बोल्नुभयो। अनि किन परमेश्वरले मानिसहरूसँग बोल्नुहुन्छ? आजभोलि यो धेरै सेकुलर मान्छेहरूलाई, अलिकति धेरै पढेपछि पढेका विद्वानहरूलाई एउटा एकदम अचम्म लाग्ने कुरा चाहिँ परमेश्वरले छैन भनेर उनले भन्नुको कारण चाहिँ परमेश्वरसँग रिलेट गर्नै सक्दैन, परमेश्वर छैन भनेर भनेर हिँड्छ। तर वास्तवमा बाइबलमा पढेर, हामी बाइबलमा पढेर एउटा गहिरो विचार गर्ने मान्छेले, होइन, कुनै पनि बिना बायस विचार गर्ने मान्छेले राम्रोसँग सोच्ने हो भनेदेखि चाहिँ के छ, हामी हरेक मान्छेले चाहिँ परमेश्वरले खोजिरहेको छ। हरेक मान्छेको भित्र मनमा चाहिँ परमेश्वरप्रतिको एउटा भोक हुन्छ, एउटा खाली ठाउँ हुन्छ, होइन। अगस्टिन भन्ने व्यक्तिले पनि भनेको छ, हाम्रो हृदयमा चाहिँ एउटा खाली ठाउँ हुन्छ। त्यो खाली ठाउँ चाहिँ वास्तवमा परमेश्वरको निम्ति बनाएको हो। तर मान्छेले चाहिँ त्यो खाली ठाउँमा चाहिँ अरू चिजहरू, अर्कै मान्छेहरू, विभिन्न कुराहरू, विभिन्न सपनाहरूलाई राखेको हुन्छ। र अनि त्यस्तो व्यक्तिहरूले चाहिँ के छ, साँचो परमेश्वरले चिन्न सक्दैन, चिने पनि जसरी चिन्नु पर्ने त्यसरी चिन्न सक्दैन भनेको हुन्छ। अनि तर अनि हामीले मान्छेको इतिहास हेर्ने हो भनेदेखि, होइन, बाइबलमा विश्वास गर्नेहरूको निम्ति मान्छेको इतिहास हेर्ने हो भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। उहाँ जस्तै विचार गर्ने, उहाँ जस्तै सिर्जना गर्न सक्ने परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। मान्छे पनि एक प्रकारले सृष्टि गर्न सक्छ, मान्छेले पनि केही एउटा सिर्जना गर्न सक्छ। खाली पन्ना दिनुहोस्, उसले केही कसैले कहिले नबनाएको कुरो उसले बनाउन सक्छ, कुनै एउटा नयाँ विचारहरू ल्याउन सक्छ, कसैले कहिले नल्याएको विचारहरू एउटा मान्छेले ल्याउन सक्न चाहिँ उसमा के छ, परमेश्वरले त्यो क्यापासिटी मान्छेलाई चाहिँ दिनुभएको छ। किनभने परमेश्वरको स्वरूपमा बनाएको भने चाहिँ त्यो दुई हात, दुई खुट्टा, नाक, मुख चाहिँ परमेश्वरको स्वरूप होइन, त्यो मान्छेको स्वरूप हो। प्रभु येशू ख्रीष्ट चाहिँ मानिसको स्वरूप लिएर आउनुभयो, त्यस कारण दुई हात, दुई खुट्टा, एउटा टाउको चाहिँ त्यो लिएर आउनुभयो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि आफैसँग बनाउनु सँग रहनु पर्ने, तर मानिसहरू पापको कारण चाहिँ परमेश्वरबाट छुटिएको छ। आदम मात्र होइन, आजको मान्छेहरू पनि मलाई त परमेश्वर छैन जस्तो लाग्छ भन्ने, किन छैन जस्तो लाग्छ भनेदेखि पापको कारणले गर्दाखेरि। परमेश्वरले चाहेर पनि तपाईँसँग चाहिँ के छ, समय बिताउन सक्नुहुन्न यदि हामी चाहिँ पापमा छौँ भनेदेखि। तर पापमै भएको मानिसहरूलाई पनि, होइन, परमेश्वरको प्रेम चाहिँ छ। परमेश्वरले पापीहरूलाई प्रेम गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। तर परमेश्वरले विभिन्न तरिकाहरूबाट मानिसहरूसँग चाहिँ बोल्दै आउनुभएको छ। त्यसकारण पापी मानिसहरूलाई उहाँले पाप गर्नुभयो, परमेश्वरले भनेको कुरो मान्छेले मानेन भन्दैमा परमेश्वरले छोड्नु भएको छैन, तर परमेश्वरले विभिन्न तरिकाबाट चाहिँ बोलिराख्नु भएको छ। अनि यहाँनिर के छ, यो एक पदमा भनेको हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा र धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। एक किसिमले मात्र होइन, अगमवक्ताहरूद्वारा मात्र होइन, अरू धेरै किसिम छ जसबाट चाहिँ के गर्नुभयो, परमेश्वर बोल्नुभयो। अब विभिन्न किसिमले परमेश्वर बोल्नुभयो भन्नुको मतलब चाहिँ के हो? प्रकृतिबाट पनि बोल्नुहुन्छ। विश्वासको आँखा तपाईँसँग छ भने परमेश्वर प्रकृतिबाट बोल्नुभएको छ। हेर न हेर सृष्टिको सुन्दरता लेख्ने व्यक्तिले किन लेख्न सक्यो भन्दाखेरि सृष्टिमा के छ, परमेश्वरलाई देखेको कारणले गर्दा how great thou art, होइन, अङ्ग्रेजीमा त्यो एकदमै महान ईश्वर, विचार्छु काम तपाईँको भन्ने जुन एउटा भजन छ, त्यो चाहिँ जब तपाईँले प्रकृतिलाई हेर्नु, त्यो प्रकृति अचम्म छ त। साइन्सले भन्छ यो चाहिँ एउटा के छ, बिग ब्याङ, एउटा पड्केको एउटा ब्लास्ट भएको एउटा चट्टान मात्रै हो, चट्टान एउटा मात्र हावामा फ्याँकेको ठुलो चट्टान पृथ्वी चाहिँ ल ठुलो चट्टान छ भनेदेखि यो ठुलो चट्टान हो भने जे भइरहेछ त्यो हुन्छ र खोलाहरू बगिरहेको हरेक 24 घन्टा बिहान बेलुका सूर्य उदाएको, होइन, रुखहरूले फल दिएको, विभिन्न सिजनहरू भएको, अक्सिजन भएको, अक्सिजन बिना मान्छे बाँच्न नसक्ने, होइन, यो विभिन्न कुराहरू, रुखले कार्बन डाइअक्साइड लिएर अक्सिजन दिने, तपाईँले यो संसार राम्रोसँग हेर्नुभयो भने वास्तवमा यो चाहिँ परमेश्वरले नै बनाउनु भएको हो भन्ने कुरा चाहिँ देख्नुहुन्छ। परमेश्वर बोलेको तपाईँले सुन्नुहुन्छ। अर्को उहाँ बोल्नुहुने मानिसको विवेकद्वारा बोल्नुहुन्छ होइन। तपाईँ जुनसुकै मान्छे, चाहे परमेश्वरले नचिनेको मान्छे पनि एउटा विवेक हुन्छ, जनावर हुँदैन। तर कति मान्छेहरूले आफ्नो विवेकलाई मारेको हुन्छ, विवेकलाई दबाएको हुन्छ। अनि तर विवेकमा राम्रोसँग गऱ्यो भने ठिक गर्नुपर्छ, असल गर्नुपर्छ, न्यायको कुरा गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ मान्छेको विवेकमा परमेश्वरले राखिदिनु भएको छ। त्यहाँबाट पनि के छ, परमेश्वर बोल्नुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। व्यवस्थाद्वारा परमेश्वर बोल्नुहुन्छ। यहाँसम्म कि यो पिता पुर्खाहरूको समयमा परमेश्वरले यो नगर, यो गर, यो ठिक, यो बेठिक भनेर भन्नुभयो। त्यो चाहिँ के हो? परमेश्वर बोल्नुभएको। किन यस्तो त ठिक छ त? किन अब भनौँ प्रभु येशू ख्रीष्ट बोल्नु हुँदाखेरि शत्रुलाई प्रेम गर भनेर भन्नुभयो। यो त कसैले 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 पनि नभन्ने शब्द हो होइन। अनि परमेश्वरलाई नचिनेको निम्ति यो अचम्मकै कुरा हो। र आजभोलि कतिजना विश्वासीहरू परमेश्वरलाई चिन्नेहरूलाई पनि यो अचम्मै लाग्छ, परमेश्वरलाई नचिन्यो भने त्यस्तो हुन्छ, उहाँले भनेको कुरा यो त व्यवहारिक छैन भनेर गर्दैन। तर परमेश्वर बोल्नुभएको हो। अनि हामीलाई चाहिँ यो एकदम गाह्रो भए पनि, अनौठो भए पनि परमेश्वरले भन्नुभयो, उहाँले भन्नुभयो त्यही त केही त होला यसमा भनेर जब हामी त्यसको पालन गर्छौँ भने हाम्रो परिवर्तन त्यतिखेर हुन्छ। परमेश्वर बोल्नु हुँदाखेरि परमेश्वरले बोल्नुभएको कुरो पालन गर्दाखेरि हाम्रो के हुन्छ? परिवर्तन हुन्छ। अनि पुरानो करारको समयमा परमेश्वर मानिसहरूसँग विशेष रूपमा अगम वक्ताद्वारा पनि के गर्नुभयो? बोल्नुभयो। अगम वक्ताद्वारा पनि परमेश्वर बोल्नुभयो। अब परमेश्वरले चाहिँ के छ, मान्छेलाई बोलाउनु भयो, तिमी म कहाँ आऊ, म तिमीलाई चाहिँ सन्देश दिन्छु, तिमीले गएर भन। हरेक मान्छेले उहाँले अब आकाशवाणी गरेर चट्याङ गरेर जस्तो गरी होइन, तर एउटा कुनै मान्छेलाई बोलाएर चाहिँ उहाँले के गर्नुभयो? बोल्नुभयो। अनि अझ कतिजनालाई विभिन्न यो अगमवक्ताहरू अरूलाई पनि कसैलाई के छ, अरू विभिन्न माध्यम भन्ने सपनाद्वारा विभिन्न चिन्हहरूबाट पनि के छ उहाँले प्रकट गर्नुभएको छ। त्यस कारणले गर्दा सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, परमेश्वर बोल्नुहुन्छ। अगमवक्ताहरूद्वारा बोल्नुभएको थियो पिता पुर्खाहरूसँग र अरू विभिन्न किसिमहरूबाट पनि बोल्नुभएको थियो। यो चाहिँ के छ, प्राचीन कालमा यो लेखकले यो हिब्रू विश्वासीहरूलाई भनेको कुरा चाहिँ पहिलाको समयमा परमेश्वर यसरी बोल्नुभयो। अनि अब यहाँ अलिकति म तपाईँहरूलाई अगमवक्ता भनेको के हो, आजभोलि होइन प्रेरित अगमवक्ताको धेरै वाद विवाद भइरहेछ। अब एक्जस्टिभ त होइन, एकदम पूर्ण रूपमा त होइन, तर अलिकति हामीलाई थाहा भएको होस् भनेर अगमवक्ता के हो अथवा अगमवक्ता को हो भनेर भन्दाखेरि अगमवक्ता चाहिँ खास एउटा के हो, परमेश्वरको सन्देशवाहक, परमेश्वरको विशेष दास, परमेश्वरले चाहिँ के छ विशेष रूपमा बोलाउनु भएको व्यक्ति, मान्छे नै हो। साधारण तपाईँ हामीभन्दा केही पनि फरक छैन, तर ऊ ठुलो होइन, उसँग भएको सन्देश ठुलो हो। ऊ किन विशेष हुन्छ? ऊ किन परमेश्वरको सन्देशको कारणले गर्दाखेरि। अनि उसले बोल्ने चाहिँ परमेश्वरको बारेमा बोल्छ, परमेश्वरको इच्छा के हो भन्ने बारेमा बोल्छ, परमेश्वरलाई कसरी प्रसन्न पार्ने भन्ने कुराहरू परमेश्वरकै बारेमा, परमेश्वरको इच्छाको बारेमा र मानिसहरूले परमेश्वरलाई कसरी प्रसन्न पार्न सक्छ भन्ने बारेमा चाहिँ कसले बोल्छ, त्यो चाहिँ मानिसहरूलाई प्रकट गर्ने चाहिँ अगमवक्ता हो। अनि अर्को कुरा चाहिँ उसले गर्ने भविष्यको बारेमा सन्देश वा चेतावनी दिने व्यक्ति पनि के हो, अगमवक्ता हो। भविष्य पछि हुने कुराहरूमा यशायाह 42:9 हेर पहिलेका कुराहरू भइसकेर नयाँ कुराहरू म बताउँछु, ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। वास्तवमा बाइबलमा भएका घटनाहरू कसरी भविष्यवाणीहरू छन्, कसरी पुरा भएर कसरी पुरा हुँदैछन्, त्यो मात्रै त हामीले राम्रोसँग हेर्ने हो भने परमेश्वर हुनुहुन्छ भन्ने कुरामा तपाईँले 100मा 100% विश्वास हुन्छ। कतिवटा कुरा हुन बाँकी छ। विशेष गरेर परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण चाहिँ के हो? यो नास्तिकहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नास्तिकहरूले साँच्चीकै परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर यदि प्रमाण खोज्ने हो भने खालि बाइबललाई पढोस् र इजरायल देशलाई पढोस्, इजरायलीहरूलाई, यहुदीहरूलाई पढोस्। जुन कुरामा यहाँ लेखेको छ नि हाम्रा प्राचीन कालमा पिता पुर्खाहरूसँग भनेको, यदि यहुदीहरूलाई राम्रोसँग उनीहरूको जीवनलाई बुझ्यो भने र बाइबललाई राम्रोसँग हेऱ्यो भने उनीहरूले चाहिँ परमेश्वर छ। यदि परमेश्वर नभएको हो भनेदेखि, परमेश्वर नहुने हो भने इजरायल देश यहुदीहरूको जुन अवस्थामा उनीहरू छ त्यो अवस्थामा हुन सक्ने कहिले पनि हुनै सक्दैन। उनीहरूलाई चाहिँ के छ, शत्रुहरूको बिचमा, ब्वाँसोहरूको बिचमा पाठोलाई जीवित राखेको जस्तै उहाँले चाहिँ के छ, जीवित राख्नुभएको छ। सयौँ सयौँ हजारौँ शक्तिहरूले यहुदीहरूलाई नाश गर्ने भनेर चाहिँ आएको थियो। तर के छ, प्रभुले चाहिँ उनीहरूलाई राखेको कारण चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण चाहिँ त्यो हो। अनि मानिसहरूलाई पश्चाताप गर्न, परमेश्वरको व्यवस्था पालन गर्न, पाप नगर्न, हैन, र परमेश्वरमा विश्वासयोग्य हुन उत्साह चेतावनी दिन्छ। अब पाप गरिसक्यो भनेदेखि चाहिँ पश्चाताप गर। जब जब अगमवक्ता आउँछ उसले चाहिँ के गर्छ, मान्छे पश्चाताप गर भने उसको सन्देश एउटा चाहिँ पश्चातापको सन्देश हुन्छ। परमेश्वरको व्यवस्था पुरानो करारमा नयाँ समयमा आएपछि परमेश्वरको वचन पालन गर्नेमा उसको हुन्छ। अनि पाप नगर्ने कुराहरूमा र विश्वासयोग्य हुने कुराहरूमा उत्साह पनि दिन्छ, चेतावनी पनि दिन्छ, कथा पनि भन्छ। कसरी भन्छ भन्ने कुरा यो नै तरिका भन्ने हुँदैन, खालि चिच्याएर कराउने मात्र होइन, होइन। कोही कोही नाथान अगमवक्ता जस्तो उसले चाहिँ के भनेर परमेश्वरको वचन ल्याए, कथा भन्यो। दाउदसँग, दाउद तपाईँले व्यभिचार गरेर पाप गर्नुभयो भने उसले सिधै भनेन, उसले के भन्यो, एउटा कथा भन्यो। त्यो मान्छे को हो भनिसकेपछि हजुर त्यो मान्छे त हजुर नै हुनुहुन्छ। त्यसपछि दाउदको चाहिँ के भएको छ, परिवर्तन भएको छ। अनि त्यति मात्र होइन, मानिसहरूको निम्ति प्रार्थना गर्ने व्यक्ति पनि के हो, अगमवक्ता हो। र अगमवक्ताले आश्चर्य कर्म पनि गर्छ। तपाईँ पुरानो करारमा हेर्नुहोस्, अगमवक्ताले के गर्छ, आश्चर्य कर्म पनि गरेको हुन्छ। यहाँ अब मोसाको अगमवक्ता भनेर भन्छ। मोसासँग ठुलो बिजुलीको गर्जनद्वारा बोल्नुभयो। तपाईँले प्रस्थान 19:18-19 हेर्नुभयो भने के छ, 19 पद मात्रै पढ्छ, तर तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो, तब मोसा बोल्न लागेर परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो। परमेश्वरले कसरी बोल्नुभयो, मेघ गर्जनमा जवाफ दिनुभयो। एलिया अगमवक्तासँग मधुरो कानी खुसीमा बोल्नुभयो, होइन। अब कानी खुसीमा पनि परमेश्वर बोल्नुहुन्छ। भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो, होइन। सधैँ मान्छेले फायर फायर भनेर कराएर हिँड्छ, आगोमा परमप्रभु हुनुहुन्न थियो, होइन। फायर भनेर कराउँदैमा परमेश्वर आउने कुरा होइन। अनि आगोपछि एउटा मधुरो काने खुसी आयो, तर त्यो काने खुसीमा चाहिँ के थियो, परमेश्वर हुनुहुन्थ्यो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारको मुखमा उभिए। परमेश्वर एउटै तरिका मात्र होइन, कहिले आगोबाट पनि बोल्नुहुन्छ, मेघ गर्जनमा बोल्नुहुन्छ, काने खुसीमा बोल्नुहुन्छ। तर हामी मान्छेलाई चाहिँ फर्मुला बनाउन मन लाग्छ। परमेश्वर यसरी बोल्नुहुन्छ भने सधैँ फर्मुला जस्तो यो मात्र गरेर चाहिँ गरिरहेको हुन्छ। येशूको नाम मात्रै के छ, नयाँ करारमा आएर येशूको नाम मात्रै हाम्रो निम्ति फर्मुला जस्तो हो। येशूको नाउँमा मात्र हामी गर्न सक्छौँ, अरू कुनै पनि फर्मुला काम लाग्दैन। यशायासँग दर्शनमा बोल्नुभयो, दानिएलसँग सपनामा बोल्नुभयो, र यो सबैको बिचमा यो सबै कुराहरूमा चाहिँ के छ, अब येशू ख्रीष्ट सबै अगमवक्ताहरूभन्दा पनि के छ, अति महान र विशेष हुनुहुन्छ भनेर देखाउन खोजेको चाहिँ हिब्रूको पुस्तकले। अगमवक्ताले गर्नुभयो, विभिन्न तरिकाबाट परमेश्वर बोल्नुभयो, तर अब हिब्रूको पत्रले देखाउन खोजेको कुरा त हो, त्यो सबै बोल्नुभएको कुरा ठिक हो, अगमवक्ता यो हो, उनीहरूको सन्देश पनि राम्रै हो, तर प्रभु येशू ख्रीष्ट उनीहरूभन्दा पनि धेरै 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 माथि हो। सबै अगमवक्ताहरूभन्दा प्रभु चाहिँ के हुनुहुन्छ, महान हुनुहुन्छ, विशेष हुनुहुन्छ भन्ने चाहिँ के गर्छ यो हिब्रूको पुस्तकले देखाउनुहुन्छ। अनि यहाँ त्यसकारण यो तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। बाइबलमा जब तर छ भनेदेखि त्यसको उल्टा दिशामा गइरहेछ। पहिला प्राचीन कालमा हो के छ, अगमवक्ताहरूद्वारा थुप्रै तरिका बोल्नुभयो, तर अहिले चाहिँ समय फरक छ। अहिले चाहिँ उहाँ कोद्वारा बोल्नुभयो, पुत्रद्वारा बोल्नुभयो, प्रभु येशू ख्रीष्टद्वारा बोल्नुभयो अनि भन्नुभएको छ। अनि तर प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, होइन? आजको हाम्रो शीर्षक वास्तवमा प्रभु येशू को हुनुहुन्छ भनेर प्रभु येशूले चेलाहरूलाई सोध्नुभएको थियो। तपाईँ चेला हुनुहुन्छ नि, उहाँले तपाईँलाई पनि सोध्नुभएको छ, हु एम I? दुईवटा प्रश्न, मान्छेले मलाई के भन्छन् र तिमीहरू के भन्छौ, होइन? मत्ती 16:13-15 पद त्यही त उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया, कसैले अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। है, मान्छेको त ठेगानै छैन, उनले के भन्छ के भन्छ त्यो ठेगान छैन प्रभु, तपाईँले त उनीहरूले मिल्ने गरेर त एकजना पनि भन्दैन। ल, मान्छेले मिल्ने गर्ने तिमीहरू चाहिँ के भन्छौ भनेर प्रभुले सोद्धाखेरि उनीहरू चाहिँ के छ, समस्यामा छ। आजको समयमा पनि तपाईँ के भन्नुहुन्छ, प्रभु येशू को हुनुहुन्छ? अनि के छ, अनि आजको विषय चाहिँ मैले यसैमा चाहिँ के छ, को हुनुहुन्छ। अब अलिकति तपाईँलाई पुरा बाइबल, होइन, पुरा बाइबल उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म चाहिँ के हो, प्रभु येशू ख्रीष्टको बारेमा हो। प्रभु येशू ख्रीष्ट चाहिँ बिचमा अचानक अब पुरानो करार आदमले के भन्छ, आदम, दाउद, अब्राहमको बिचमा उनीहरू सिद्धिएपछि उनीहरूको लाइनमा एकजना होइन, सुरु र अन्त्य, अल्फा र ओमेगा म हुँ भन्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उत्पत्तिदेखि प्रकाशको पुस्तक चाहिँ के को बारेमा हो? प्रभु येशू ख्रीष्टको बारेमा। हर बाइबल सबै प्रभु येशू ख्रीष्टको बारेमा। त्यसकारण उत्पत्ति 3 पत्रमा के छ, येशू सर्वप्रथम येशू स्त्रीको सन्तान भएर जन्मनु हुनेछ भनी परमेश्वरले चाहिँ बोल्नुभएको छ, होइन? अब प्रभु येशू ख्रीष्टको बारेमा बोलेको किताब चाहिँ के हो? बाइबल हो। तपाईँले 3 अध्याय, उत्पत्ति 3 अध्यायमा 1 र 2 मा परमेश्वरको काम देख्नुहुन्छ, सृष्टिको कुराहरू भनेपछि 3 अध्यायमा नै के को बारेमा छ? प्रभु येशू ख्रीष्टको बारेमा। उहाँ चाहिँ स्त्रीको सन्तान भएर जन्मनुहुनेछ। अब तपाईँले म पनि त स्त्रीको सन्तान हो भन्नु होला, तपाईँ स्त्रीको सन्तान होइन, होइन, तपाईँ पुरुष र स्त्रीको सन्तान हो। संसारको सबै मानिस स्त्री र पुरुषको सन्तान हो। प्रभु येशू ख्रीष्ट मात्रै एकजना मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जो स्त्रीको मात्रै सन्तान हो। अरू सबै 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 अगमवक्ता होस् चाहे जोसुकै होस्, सबै स्त्री र पुरुषको सन्तान हो। त्यो कुरा हामीले चाहिँ के छ, हामीले एकदमै प्रभु कसरी फरक छ, किन स्त्रीको सन्तान भनेर भन्यो। वास्तवमा पुरानै करारमा तपाईँले हेर्नुभयो भने स्त्रीको सन्तान भनेर छ, तर सबै पिताको नाम मात्रै लेखाएको छ। उसको सन्तान अब्राहम, इसहाक, याकुब भनेर कतिपटक त अब्राहमको 3-4 जना श्रीमती छ, होइन? अनि नाम पनि थाहा नहुन सक्छ सबैको। तर बाइबलले भन्नु खोजेको कुरा चाहिँ के छ, प्रभु येशू ख्रीष्ट चाहिँ स्त्रीको सन्तान हो, बाँकी सब चाहिँ स्त्री र पुरुषको सन्तान हो। तपाईँ हामी सबजना स्त्री र पुरुषको सन्तान हो। अनि त्यसपछि 12 अध्यायमा आएपछि 18 अध्यायमा 22 अध्यायमा येशू ख्रीष्ट अब्राहमको सन्तान भएर जन्म हुनेछ भनेर भन्नुभयो। अब कुन लाइनबाट आउनेछन् भन्दाखेरि परमेश्वरले थुप्रै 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 मान्छेहरू भयो, तर अनि 12 अध्यायमा पुगेपछि एकजना व्यक्ति छान्नुभयो, ल अब्राहम तिम्रो सन्तानहरूमध्येबाट एकजना चाहिँ आउनेछ प्रभु येशू ख्रीष्ट। अब न्यारो हुँदै जानुभएको छ। अब अब्राहम पछि अब्राहमको दुईजना छोरा पनि धेरै नै छोराहरू छ, होइन? अब्राहमको पनि त्यसपछि इसहाक छ, इसहाकको पनि दुईजना छोरा छ, त्यसपछि अनि याकुबको छ, याकुबको 12जना छोराहरू छ। अब कुनबाट आउने त? एकजना मात्रै हुँदै हुँदै जान्छ। त्यसकारण तपाईँले पुरानो करारमा हेर्नुहोस्, इसहाकले याकुबलाई आशिष दिँदाखेरि एसाबलाई मलाई पनि दिनुहोस् भन्दा उसको बुवाले के भन्यो, म तिमीलाई दिन सक्दैन, आशिष मसँग एउटा मात्रै छ भन्यो। किन आशिष पनि एउटा मात्र हुनु र? किनभने त्यो आशिष चाहिँ चान्चुनको आशिष होइन, प्रभु येशू ख्रीष्टको आशिष हो। अनि के छ, अब्राहमको सन्तानमा जन्मनु भयो, तर येशू ख्रीष्ट चाहिँ अब यहुदा कुलबाट, याकुबलाई चाहिँ उहाँले के भन्नुभयो, तिम्रो 12जना छोराछोरीहरू छन्, होइन? 12जनालाई इजरायली भनेर भन्ला, आजभोलि यहुदी भनेर भन्छ, तर प्रभु येशू ख्रीष्ट चाहिँ 12जना होइन, यहुदा कुलबाट जन्मनुहुन्छ भनेर 49:10 उहाँले भन्नुभयो। अनि त्यसपछि आएर पछि समय बित्दै गयो, समय बित्दै गयो, त्यसपछि दाउद आयो। साउल त पहिलो राजा थियो, साउलबाट भन्नु भएन। साउल चाहिँ बिन्यामिन कुलको थियो, तर साउल पछि राजा हुने चाहिँ को छ, ऊ चाहिँ दाउद यहुदाको कुलको भयो। अनि उहाँले दाउदलाई भन्यो तिम्रो घरानाबाट अब फेरि प्रभु येशू ख्रीष्ट जन्मनु हुनेछ। त्यसपछि पछि आएर मिका अगमवक्ताबाट उहाँ बेथलेममा जन्मनु हुने कुरा, यसै अगमवक्ताद्वारा उहाँ कन्याबाट जन्मनु हुने कुरा, यो सबै तपाईँले चाहिँ के छ, पुरा हुँदै पुरा हुँदै आएको कुरा चाहिँ नयाँ करारमा चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भएको कुरा चाहिँ तपाईँले देख्नु। त्यसकारण तपाईँले मत्ती 1:1 हेर्नुहोस्, अब्राहमको पुत्र, दाउदको पुत्र येशू ख्रीष्टको वंशावली भन्ने चाहिँ लेखेको छ। अनि यो लुकाले पनि के छ, वंशावलीको दिएको छ। एउटा मरियमको वंशावली देख्नुहुन्छ, एउटामा युसुफको वंशावली देख्नुहुन्छ। युसुफको आफ्नै छोरा नभए पनि उहाँ चाहिँ के हुनुहुन्छ, दुवैजना चाहिँ यहाँसम्म भनेको दाउदको घरानासँग चाहिँ के छ, जोडिएको छ। तिम्रो घरानाबाट भनेर भन्दाखेरि त्यहाँबाट चाहिँ के छ, युसुफ पनि दाउदको घराना, मरियम पनि दाउदको घराना भएको कुरा चाहिँ हामीले थाहा पाउँछौँ। अनि यो सबै कुराहरू चाहिँ, अनि येशू ख्रीष्ट एउटा कन्याद्वारा जन्मनु हुनेछ। कन्या भन्ने कुरा पनि जस्तै भनौँ स्त्रीको सन्तान कोही पनि छैन भनेको जस्तै कन्याबाट जन्मिने पनि कोही पनि छैन, होइन? दुईटाले कुरा चाहिँ के देखाउँछ, संसारमा नभएको कुराहरू। अनि तर यो जति पनि पुरानो यो अगमवक्ताको कुराहरू छ, यी सबै अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुभयो। कसैले स्त्रीको भन्यो, ए हो र स्त्री कस्तो अब्राहमको सन्तान भन्यो, यहुदाको कुलको भन्यो, दाउदको भन्यो, यो सबै चाहिँ एउटा अपुरो थियो खास भन्यो प्रभु येशू ख्रीष्टको बारेमा। यी सबै अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुभयो, तर यी वचनहरू अपुरो थियो र कसैले पनि परमेश्वर कस्तो वा को हुनुहुन्छ भनेर बुझ्ने गरी बताउन सक्दैन थियो। परमेश्वर हुनुहुन्छ छाया जस्तो मात्रै छ, तपाईँले छायालाई हेरेर यो मान्छे कस्तो छ भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न।
तपाईँले त फोटो हेरेपछि हेर्न सक्नुहुन्छ। आजभोलि होइन, मान्छेले फेसबुकमा हेर्छ, कहाँ कहाँ हेर्छ, यो मान्छे कस्तो छ भने तपाईँले चिनिहाल्नुहुन्छ, मान्छे भेट्दाखेरि चिन्नुहुन्छ। तर तपाईँले छायालाई हेरेर चिन्न सक्नुहुन्छ, यो मान्छेको छाया चाहिँ यो हो है भनेर भन्यो भने ए यो सबै मान्छेको छाया त्यस्तै हुन्छ भनेको जस्तै, ए अब स्त्रीको सन्तान भन्यो होइन, अब्राहमको सन्तान कति धेरै छ, यहुदा कुलबाट पनि कति धेरै छ, दाउदको घराना कति धेरै छ, अनि बेथलेममा जन्मने कति छ। यो कुराहरूबाट चाहिँ के छ, स्पष्ट पिक्चर आउँदैन, तर एउटा अपुरो पिक्चर चाहिँ आइराखेको हुन्छ। अनि यो कन्टेक्समा अब सबैले अपुरो पिक्चर, अपुरो प्रकाश दिइरहेछ। उसले यो भन्यो परमेश्वर यस्तो हुन्छ भन्यो, ए परमेश्वर यस्तो हो कि भनेर हामी चाहिँ अन्यलमा नै भइराखेको अवस्थामा अब प्रभु येशू ख्रीष्टले यो हिब्रूको पुस्तकले भन्न खोजेको कुरो चाहिँ के छ, प्रभु येशू ख्रीष्टको प्रकाश चाहिँ सबैभन्दा उत्तम प्रकाश हो। परमेश्वरको बारेमा जुन कुरा प्रभु येशूले देखाउनुहुन्छ नि, प्रभु येशू ख्रीष्टको नाम नै इम्मानुएल राखेको छ। इम्मानुएलको नाम चाहिँ के छ, इम्मानुएलको नाम चाहिँ परमेश्वर हामीहरूसँग भन्ने कुराहरू छ। यहाँनिर मैले एउटा अलिकति मिस्टेक गरेको छु यो होइन। एकपल्ट येशूले चेलाहरूसँग सोध्नुभयो भने मैले अघि नै दिइसकेको कुरा हो, ल यो रिपिट भएको रहेछ। अनि यहाँ सबैभन्दा उत्तम प्रकाश भन्ने कुरा चाहिँ के छ, तर अन्तिम समयमा उहाँ येशू ख्रीष्टद्वारा बोल्नु भएको छ, जुन सबैभन्दा उत्तम प्रकाश र तरिका हो। अहिले चाहिँ कुन तरिकाबाट त, अगमवक्ताद्वारा कि सपनाबाट कि विभिन्न कुराहरूबाट हामीले प्रकाश पाउनुपर्छ भनेर भन्दाखेरि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, किन आउनुभयो भनेर भन्दाखेरि चाहिँ ताकि मानिसहरूले परमेश्वरको प्रकाश पाएको होस्। त्यसकारण उहाँको नाम नै I am the light of the world, म संसारको ज्योति हुँ, म संसारको प्रकाश हुँ भनेको कारण चाहिँ त्यो हो। विश्वासीहरूलाई पनि you are the light of the world, तिमीहरू पनि संसारको ज्योति हो भने परमेश्वरलाई देखाउन सक्ने व्यक्ति चाहिँ हुनुपर्छ भन्ने कन्टेक्समा चाहिँ आएको। त्यसकारण उहाँ चाहिँ के छ, अन्तिम समयमा उहाँ येशू ख्रीष्टद्वारा बोल्नुभएको छ, जुन सबैभन्दा उत्तम प्रकाश र तरिका हो। येशू प्रभु परमेश्वरको वचन हुनुहुन्छ। वास्तवमा हामीले यूहन्ना 1:14 हेर्नुभयो भने 1:1 1:14 हेऱ्यौँ भने के छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर थियो। अनि 14 पदमा के छ, उहाँ वचन देहधारी हुनुभयो, वचन चाहिँ शरीर भएर आयो। अब हामीलाई बुझ्नु त गाह्रो छ कसरी वचन शरीर भयो भनेर भन्ने कन्टेक्समा, तर यसले हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन भनेर प्रभु येशू ख्रीष्ट नै परमेश्वरको वचन हो। अनि परमेश्वरलाई पूर्णतामा देख्नुहुने, बुझ्नुहुने येशू मात्रै हुनुहुन्छ। न कुनै अगमवक्ता तपाईँले हेर्नुहोस्, अगमवक्ता आफै निराश भएका छन्, ए म त छोडिदिन्छु कि बेकारमा जन्मेको, बरु मर्नु ठिक छ भने एलिया अगमवक्ताले पनि भनेको छ, मोसा हे प्रभु मलाई त एकदम टाउको दुख्यो, बरु तपाईँले मलाई यो कामै नदिनु पर्ने, मैले गरिदिनँ भने त पहिल्यै भन्यो भने उनीहरू मान्छे मात्रै हो अगमवक्ता। तर प्रभु येशू ख्रीष्ट मान्छे मात्र हुनुहुन्न, उहाँ चाहिँ के हुनुहुन्छ, उहाँ परमेश्वरलाई पूर्णतामा देख्नुहुने, परमेश्वरलाई पूर्ण रूपले बुझ्नुहुने हुनुहुन्छ। अनि यूहन्ना 1:18 के छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। त्यसमा कसैले पनि उहाँलाई देखेको छैन, तर पुत्रले चाहिँ उहाँलाई के गर्नुभएको छ, प्रकट गर्नुभएको छ। 14:9 के छ, येशूले तिनलाई भन्नुभयो, फिलिप यतिको समयसम्म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। प्रभु येशूले भन्नुभयो, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस् भनेर? परमेश्वर देखाउनुको निम्ति, पितालाई देखाउनुको निम्ति चाहिँ के छ, प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभएको हो। अनि 2 अध्यायकै दोस्रो खण्डमा के छ, पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। अब यहाँ के छ भनेदेखि येशू ख्रीष्ट सबै कुराको उत्तराधिकारी हुनुहुन्छ। एयर भनेर भन्छ होइन, जस्तै अब राजाको उत्तराधिकारी चाहिँ उसको जेठा छोरा हुन्छ, माइला छोरा हुँदैन। भन्नुको मतलब चाहिँ के हो, अब पछि राजा पछि राजा हुने चाहिँ त्यो हुन्छ भनेर भने सबै राजाको ठाउँ लिने चाहिँ उहाँ प्रभु येशू ख्रीष्ट चाहिँ के हुन्छ, उत्तराधिकारी। परमेश्वर जो हुनुहुन्छ र जे उहाँको हो त्यो सबैको उत्तराधिकारी चाहिँ को हुनुहुन्छ, येशू हुनुहुन्छ। सबै कुराका उत्तराधिकारी चाहिँ उहाँले के गर्नुहुन्छ, नियुक्त गर्नुभएको छ। त्यसकारण मत्ती 28:18 एकदम फेमस पदमा उहाँले भन्नुहुन्छ नि, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ। पृथ्वीको सारा अधिकार होइन, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि यो संसारको न्यायकर्ता होइन, सबै मान्छेहरूको न्याय गर्ने पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 5:22 हेर्नुहोस्, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम चाहिँ पुत्रलाई दिनुभएको छ। उहाँ न्यायकर्ता, जज। अनि येशू प्रभु मरेका र जीवित दुवैको मालिक हुनुहुन्छ। अब यहाँ थाहा पाउनु पऱ्यो, ऊ त मरिसक्यो भने मरेकोहरूको पनि प्रभु उहाँ हुनुहुन्छ, जीवितहरूको प्रभु पनि उहाँ हुनुहुन्छ। रोमी 14:9 चाहे हामी बाँचौँ चाहे मरौँ हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हौ। प्रभु येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? खालि बाँचेकाहरूको मात्रै प्रभु होइन, मरेकाहरूको पनि प्रभु हुनुहुन्छ। भन्नुको मतलब मरेकाहरू पनि मरेका छैनन् भने हो, उनीहरू पनि बाँच्दैछन्, चुप थुप फरक किसिमले बाँचिरहेका छन्। हामी पनि यो संसार छोड्दैमा हाम्रो कथा सिद्धिँदैन, हाम्रो जीवन सिद्धिँदैन। अनि हामी अहिले पनि, अहिले मात्र प्रभु येशू ख्रीष्ट हाम्रो प्रभु होइन, हामी मरिसकेपछि पनि उहाँ हाम्रो प्रभु नै हुनुहुन्छ। अनि विश्वास नगर्नेहरूले चाहिँ त्यतिखेर थाहा पाउनेछ होइन, उहाँ चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा। अनि अर्को कुरो यो दुई अध्यायको दुई पदको दोस्रोमा लेखेको उहाँ के छ, अझै उत्तराधिकारी नै छ। येशू प्रभु सबै शक्ति, सबै वैभव, बुद्धि, सामर्थ्य, महिमा र सम्मान र प्रशंसाको हकदार हुनुहुन्छ। अब यहाँनिर चाहिँ उत्तराधिकारी परमेश्वर हो खास भने सबैको हकदार चाहिँ। हामीले कुनै पनि मान्छेको आराधना गर्दैनौँ होइन। फेसबुकमा अहिले फेरि एउटा समूहले मरियमलाई परमेश्वरको दर्जा दियो भनेर चाहिँ एउटा के छ, विवाद भइरहेछ। क्याथोलिकहरूले पनि दिन्छ, यो अहिले इस्टर्न अर्थोडक्सहरूले पनि त्यो दिएको छ, जुन बाइबलभन्दा चाहिँ फरक शिक्षा हो, बाइबलले नदिएको कुरा हो र ठिक प्रकारले चाहिँ कुराहरू भइरहेछ। अनि अब यहाँनिर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट जो हुनुहुन्छ उहाँ सबै सबै सबैभन्दा फरक हो, मरियमभन्दा धेरै फरक हो होइन, उहाँ चेलाहरूभन्दा धेरै फरक हो, उहाँ अगमवक्ताहरूभन्दा धेरै फरक हो। तर मानिसहरूले प्रभु येशू ख्रीष्टलाई राम्रोसँग चिनेन भने प्रभु येशू ख्रीष्ट सँगसँगै अरू अरू मान्छेलाई पनि उचाल्छ भन्ने कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट मात्रै को हुनुहुन्छ? सबै शक्ति, सबै वैभव, सबै बुद्धि, सबै सामर्थ्य, सबै महिमा, सम्मान र प्रशंसाको हकदार उहाँ हुनुहुन्छ। अरू कसैलाई पनि हामीले दिन सक्दैनौँ, कुनै पनि मान्छेलाई, कुनै पास्टरलाई, कुनै अगुवालाई, कुनै अगमवक्तालाई, हामी मरियमलाई चाहिँ हामी यो दिन सक्दैनौँ। प्रकाश 5:12 के लेख्छ? तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा, स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ भनेर चाहिँ के छ, प्रकाशको 5:12 पदमा पनि यसरी लेखेको छ। मारिएको थुमा भनेको चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि के फरक छ त प्रभु येशू ख्रीष्ट र अरूभन्दा? प्रभु येशू ख्रीष्ट र मुहम्मदभन्दा के फरक छ होइन? मुहम्मद भन्ने त के छ, एउटा साधारण मान्छे हो, ऊ चाहिँ एउटा अगमवक्ता भनेर मान्छ उसलाई, उसले विभिन्न लेख्यो, तर पनि के छ, ऊ जन्मेको हेर्नुहोस्, जन्मदाखेरि एउटा साधारण मान्छे भएर जन्मियो, उसको जीवनमा भएका घटनाहरू हेर्नुहोस् साधारण छ, मरेको साधारण तरिकाले मरेको छ, बिहा गरेको त साधारण मान्छेभन्दा पनि नराम्रो तरिकाले बिहा गरेको छ उसले, एउटा आश्चर्यकर्म एउटा गरेको छैन होइन, साधारण मान्छे मात्रै हो। तर प्रभु येशू ख्रीष्ट साधारण मान्छे हुनुहुन्न। प्रभु येशू प्रभुको नाम सबैभन्दा उच्च हुनेछ, भविष्यमा कालमा पनि लेखेको छ। यसकारण उहाँको नाम चाहिँ यस्तो नाम जो सबै नामभन्दा उच्च हुनेछ भनेर फिलिपी 2:9 र 10 पदमा। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। अनि हरेक नाउँ भने पृथ्वीमा मात्र होइन, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा के गर्नुपर्छ? घुँडा टेक्नुपर्छ। हरेक प्राणीले चाहिँ के गर्नुपर्छ? येशूको नाउँमा घुँडा टेक्नुपर्छ। अरू कसैलाई पनि यस्तो हुँदैन। यो परमेश्वर स्वयं हुनुहुन्छ होइन। धेरै पटक यहोवाज विटनेसहरूले नबुझेको कुराहरू चाहिँ यो मुस्लिमहरूले यो प्रभु येशूलाई मेसेन्जर, यो अगमवक्ता मात्र भने पनि परमेश्वर भनेर नबुझेको कुरा चाहिँ उनीहरूले चाहिँ यो हो। तर के छ, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझेको छैन। अनि उहाँ समस्त कुराहरूको रचनाकार, सृष्टिकर्ता उहाँ हुनुहुन्छ। कलसी 1:16 छ। कलसी 1:16 मात्र होइन, तपाईँले उत्पत्ति 1मै हेर्नुभयो भने आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्ने लेखेको छ। अनि मानिसलाई सृष्टि गर्दाखेरि चलाएको शब्द के छ? Let us create man in our own image भनेको छ। अब मानिसहरूलाई हाम्रो स्वरूपमा बनाऊ।
परमेश्वरले मेरो स्वरूपमा बनाऊ भन्नु भएन, हाम्रो प्लुरल बहुवचन प्रयोग गरेको छ। त्यो यहुदी धर्म मान्नेहरूले, येशू ख्रीष्ट नमान्ने यहुदीहरू छन्, उनीहरूले मान्ने तोरा भनेर भन्छ, 5वटा पुस्तकले तोरामा लेखेको कुरा हो। Let us, हामी भन्ने कुरा होइन। यो कुरा चाहिँ के छ, खालि नयाँ करारमा मात्र होइन, पुरानै करारमा पनि प्रभु येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। Let us create, हामी मानिसलाई हाम्रो स्वरूपमा बनाऊ भनेर चाहिँ के छ तपाईँले चाहिँ देख्नुहुन्छ। अनि कलस्सी 1:16 के लेख्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू। खालि दृश्य मात्र होइन, अदृश्य थोकहरू पनि हो। हामी कतिवटा कुरा त देख्छौँ, स्वर्ग भनेको एक प्रकारले आकाश पनि हो होइन। तपाईँले राति हेर्नुहोस् कति ताराहरू देख्नुहुन्छ, कति नदेख्नेहरू छ। वास्तवमा वैज्ञानिकहरू तारा पत्ता लगाउँदा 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 थाकिरहेछन्, उनीहरू त हामी त सक्दैनौँ भन्ने अवस्थामा पुगेका छन्। एउटा पृथ्वी भनेको त समुद्रको बालुवामा एउटा सानो बालुवाभन्दा पनि सानो भएको छ अहिले। त्यति धेरै ताराहरू छ, त्यति धेरै। एउटा तारा नै यो हाम्रो पृथ्वीभन्दा लाखौँ गुणा ठुलो हुन्छ। अनि के छ, त्यो सबैको सृष्टि गर्ने चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। देखिने अदेखिने, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू। अब सिंहासन होइन, हाम्रो ओहो नेपालमा अहिले प्रधानमन्त्री भन्दा कस्तो, अमेरिकामा यहाँ प्रेसिडेन्ट भन्दा कस्तो भन्छ। अनि त्यो चाहिँ परमेश्वरको सिंहासनको तुलनामा बच्चाहरू खेलेको जस्तो पनि छैन। बच्चाहरू खेल्छ नि, ल तिमी राजा तिमी मन्त्री भनेर होइन, त्यो जति पनि छैन खासमा यो सिंहासन, मान्छेको सिंहासन चाहिँ। तर उहाँको सिंहासन सारा ताराहरूलाई अडाउनु हुने, पृथ्वीको यो समस्त कुराहरूलाई सञ्चालन गराउने उहाँ हुन्छ। चाहे प्रभुत्वहरू, प्रधानताहरू, चाहे अधिकार, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। हाम्रो कल्पनामा होइन सानो भाग पनि हामीले चाहिँ कल्पना गर्न सक्दैनौँ। परमेश्वरले देख्ने मान्छे मर्छ भनेर भनेको सूर्यलाई पनि हेर्न सक्दैन भने उहाँको सृष्टिको एउटा सानो मैनबत्ती बालेको जस्तो पनि के छ, त्यो पनि हेर्न नसक्ने चाहिँ मान्छे हो। यूहन्ना 1:3 पनि लेखेको छ, सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। यो एउटा लुकेको रहस्य थियो। परमेश्वर प्रभु येशू ख्रीष्ट सृष्टिकर्ता भन्ने कुरा चाहिँ अब पुरानो करारमा छ, तर मान्छेहरूलाई त्यति थाहा थिएन, लुकिराखेको थियो यो चाहिँ। अनि पावलले के भन्छ एफिसी 3:9, सबै कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेको रहस्यको योजना के हो सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह मलाई दियो भनेर चाहिँ के छ पावलले चाहिँ यहाँ भनेछ। उसले चाहिँ के भनेछ, यो चाहिँ लुकेको रहस्य हो, म पुरानो करार पढ्दाखेरि मैले ठ्याक्कै स्पष्टसँग म भन्न सक्दिनँ हो, हाम्रो बनाऊ भनेर भनेको त्यो के हो भन्ने कुराहरू आउन सक्छ। तर मुख्य कुरा चाहिँ के हो, परमेश्वरले प्रकट गर्नु, प्रभु येशू ख्रीष्ट आइसक्नु भएपछि उहाँले चाहिँ के गर्नुभयो, प्रकट गर्नुभयो। अनि अर्को कुरो यहाँ 3 पदमा लेखेको कुरा के छ, उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। होइन, उहाँ के हुन्छ, परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ भनेर भनेको छ। अनि यहाँनिर चाहिँ अब तीन पदको कुराबाट चाहिँ हामी थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरको प्रतिबिम्ब होइन, यो प्रकारले छाया जस्तो, परमेश्वरको छाया भनेर त्यो घामको छाया होइन, परमेश्वरको एउटा फोटो जस्तो, परमेश्वरको एउटा चित्र जस्तो। अब मान्छेको आँखाले त देख्न सक्दैन परमेश्वरको चित्रलाई, होइन, हाम्रो कल्पनाले पनि कल्पना गर्न सक्दैन। कोरिन्थीको पत्रमा लेखेको छ, मानिसको आँखाले नदेखेको, कानले नसुनेको, कसैको मनमा कहिले नपसेको कुरो भनेको उहाँको साधारण सृष्टिको कुरा त उहाँले दिने कुरा त हामी त्यसरी कल्पना गर्न सक्दैनौँ भने परमेश्वरलाई हामी कसरी कल्पना गर्न सक्छौँ, गर्नै सक्दैनौँ। तर प्रभु येशू ख्रीष्ट चाहिँ के हुन्छ, त्यो हुन्छ उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। अदृश्य परमेश्वरको प्रतिरूप भनेर कलस्सी 1:15 छ, कोरिन्थी 4:4 पनि लेखेको छ होइन। तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। किन मान्छेहरूले चाहिँ देख्दैन भन्दा संसारको देवहरूले चाहिँ यो संसारको मानिसहरूलाई चाहिँ के छ, उनीहरूको समझलाई चाहिँ अन्धो बनाइदिएको छ। यूहन्ना 10:30 पनि प्रभुले भन्नुभयो होइन, खै त प्रभुले भन्ने भएन भन्दाखेरि पिता र म एक हौँ भन्नुभयो यूहन्ना 10:3 यूहन्ना 10:3। अनि यो सबै हुँदा हुँदा पनि यो यहोवाज विटनेसहरूले अरू कतिवटा झुटो शिक्षाहरूले चाहिँ प्रभुलाई चाहिँ प्रभु चाहिँ परमेश्वर होइन, उहाँ चाहिँ एउटा अब पछि सृष्टि गरेको हो, प्रभु परमेश्वर पिताभन्दा सानो हो, उहाँ परमेश्वर पिता जति शक्तिशाली किन भन्छ भनेर भन्दाखेरि, किन फरक देखियो भनेर भन्दाखेरि त्यसको रहस्य फिलिपी 2:6 छ। किन उहाँ अलिक कम जस्तो देखियो भन्दाखेरि फिलिपीको 6 पावलले त्यो रहस्य कसरी प्रकट गरेको छ? परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। म परमेश्वर हुँ भनेर उहाँले चाहिँ हरेकपल्ट त्यो उहाँको बराबर भन्ने कुरा उहाँले प्रकट गर्नु। उहाँ त के छ, आफूलाई एउटा रित्याएर आउनुभयो, उहाँ सानो बनाउनु भयो, सेवक हुनुभयो भनेर भन्नुभएको छ। उहाँले के छ, उहाँ हुनुहुन्छ तर पनि के छ, जहाँ गए पनि त्यो कुरा देखाउँछु भनेर उहाँले देखाउनु भएन। पक्रिराख्ने भन्ने कुरा कतिजना कतिपटक हामी पास्टरहरू चाहिँ हाम्रो पास्टरको पदलाई पक्रिराख्छौँ। पक्रिराख्ने भनेको चाहिँ के हो? मलाई एकजनाले चाहिँ पास्टर भनेन भने, उसले मलाई पास्टर नै भनेन भने त्यो पास्टर पदलाई पक्रनु हो। डाक्टर भयो, उसले त मलाई डाक्टर नभनिकन उसले त भने त भन्ने रिसाउनेहरू छ। रेभरेन्ड भनेन भनेर, डाक्टर भनेन भनेर, पास्टर भनेर रिसाउनु चाहिँ के हो? आफ्नो त्यो पदलाई, आफ्नो ओहदालाई पक्रिराख्ने भने चाहिँ त्यो हो। मान्छेले चाहिँ पक्रिराख्नु खोज्छ, मलाई के भनेको त्यस्तो भनेर, म त त्यो होइन त, तपाईँले त्यो त्यसमा झुन्डिराख्नुहुन्छ। तर प्रभु येशू ख्रीष्ट परमेश्वर भएर पनि त्यसमा झुन्डिराख्नु भएन। मान्छेकोमा तिमीले म परमेश्वर भने म तिम्रो अहिले म तिम्रो साथी जस्तै हो, म तिम्रो खुट्टा धोइदिन्छु ल भनेर उहाँले के गर्नुभयो? परमेश्वरको कुरालाई उहाँले पक्रिराख्नु भएन। मान्छेहरूले साधारण कुरालाई पनि पक्रिराख्नु, म अब उसले त मलाई मानेन अब पास्टर भनेर होइन, अब उसले अनुशासन राखिदिन्छु अनि थाहा पाउँछ, अनि म पास्टर उसले बल्ल उसले चाहिँ थाहा पाउँछ भनेर हाम्रो मनमा चाहिँ कहिले के आउँछ, विश्वासीहरूले कतिजना पास्टरहरूले नचाहिने किसिमले नचाहिने ठाउँमा चाहिँ अनुशासन राखेको कारण चाहिँ के हो? त्यो पदमा पक्रिराख्ने पास्टरहरू त्यस्तो हुन्छ, म देखाइदिन्छु मेरो शक्ति के हो भनेर। अनि त्यस कारणले गर्दाखेरि तर प्रभु चाहिँ फरक हुन्छ। प्रभुले चाहिँ के गर्नु भएन, त्यसरी देखाउनु भएन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, बुझ्न सक्छौँ। अनि अर्को कुरो चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टको महिमा चाहिँ सृष्टि अघि नै थियो होइन। यहाँ उहाँ परमेश्वरको महिमाको प्रतिबिम्ब भनेर भन्छ नि, उहाँको महिमा अब उहाँले चाहिँ यो आज्ञाकारी हुनुभयो, त्यसकारण उहाँको नाम उच्च भयो, पछि उहाँ ठुलो हुनुभयो, पछि उचालिनु भयो भन्ने यो फिलिपीको पत्रमा पढ्दाखेरि फेरि कतिपटक हामीहरूको मनमा त्यो पनि आउन सक्छ, उहाँ चाहिँ पछि ठुलो हुनुभएको, पहिले साधारण मान्छे हो, आज्ञाकारी आदम जस्तै हुनुभएको, तर उहाँ चाहिँ जाँचमा पास भएको कारणले गर्दा ठुलो भयो भन्ने कतिजना मान्छेको मनमा त्यो आउन सक्छ। त्यो होइन। येशू ख्रीष्ट चाहिँ के छ, सृष्टि हुनुभन्दा अगाडि यो यूहन्ना 8:58 के लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। साँच्चै म तिम्रो अब्राहमभन्दा अगाडि म छु। यूहन्ना 17:5 के लेखेको छ, अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। यूहन्ना 17:24 पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहुन् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। यो महिमा चाहिँ के छ, संसारको सृष्टि हुनु अघिदेखि नै। पहिलो पत्रुस 1:20 पनि के लेखेको छ, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। अनि हामीले अब कतिजना के भन्छ, प्रभु येशू ख्रीष्ट 2000 वर्ष भयो, हाम्रो गौतम बुद्ध चाहिँ के छ 2500 वर्ष भइसक्यो भनेर भन्छ। के छ, प्रभु येशू ख्रीष्ट सृष्टि हुनुभन्दा अगाडि, अब्राहम बाजेभन्दा पनि अगाडि उहाँ हुनुहुन्थ्यो भन्ने, अब्राहम बाजे पनि 4000 वर्ष भयो होइन। त्यस कारणले गर्दाखेरि कोही पनि छैन प्रभु येशू ख्रीष्टभन्दा, उहाँ सृष्टिमा सबभन्दा ज्येष्ठ भनेर पनि भनेको छ होइन। सृष्टिकर्ता नै उहाँ हुनुहुन्छ। जे संसारमा जति पनि सृष्टि भएको छ सबै उहाँले सृष्टि गर्नुभएको भनेर लेखेको छ। उहाँ बिना एउटा पनि कुरा सृष्टि भएको छ। अनि त्यति मात्र होइन, त्यहाँ तल हेऱ्यौँ भनेदेखि चाहिँ सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। उहाँ विश्वलाई सम्हाल्ने व्यक्ति। कहिलेकाहीँ यो साइन्टिस्टहरू सायद अचम्म भयो, यो संसार कहाँ अडिरहेको छ, यो कहाँ हावामा अड्किरहेको छ, एकदम यो बिग ब्याङ थ्योरीले यो संसार एक्सपान्सन भइरहेछ भनेको चाहिँ हावामा हुत्तिएर पृथ्वी चाहिँ गइरहेछ। सूर्य, पृथ्वी, सौर्य मण्डलदेखि लिएर यो आकाश गङ्गा जति पनि यो छ, यो सबै नै हुत्तिएर गइराखेको छ होइन। कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ गएर ठोकिने हो कि भन्ने जस्तो लागिरह्यो होला।
तर के छ वास्तवमा यो सबै कहाँ अडेको छ, कसले गरिराखेको छ, कहाँ बाँधेर राखेको छ भनेर भन्दाखेरि प्रभु येशू ख्रीष्टमा बाँधेर राखेको छ। खास यो संसार चाहिँ के छ, ख्रीष्टद्वारा सम्हालेको छ र सबै कुरा बाँधेर राख्ने, अड्काएर राख्ने चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कलसी 1:17 उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। यो किन यो एकदम स्टेबल भयो? किन यो अब साइन्टिस्टहरूले भने चाहिँ हुत्तिएर गएको हो भनेदेखि त यहाँ कुनै पनि ल नै नहुनुपर्ने हो, होइन? अब हुत्तिएर गएको ठाउँ के हुन्छ? के पनि हुँदैन, भद्रगोल मात्रै हुन्छ, केयास हुन्छ। तर के छ यसमा चाहिँ एउटा सिस्टम छ, एउटा चाहिँ सबै कुरो बाँधेर व्यवस्थित छ। यो चाहिँ हुत्तिएर गएको जस्तो छैन, एउटा चाहिँ पाइलटले एकदमै राम्रो पाइलटले उडाएको प्लेन जस्तो। तपाईँले गिलासमा के छ पानी खाँदाखेरि, प्लेनमा खाँदाखेरि पनि यसो एकदम अलिकति पनि हल्लिँदैन, कोठामै बसेको जस्तो हुन्छ, त्यो हैजाज उडेको जस्तो। परमेश्वरले संसारलाई पनि के गरेर राख्नुहुन्छ, त्यसरी अडाएर राख्नुभएको छ, उहाँमा बाँधिएको छ, सबै कुराहरू उहाँको नियन्त्रणमा छ। यो लौ न अब शैतानले मलाई के गर्ने हो, कस्तो हुने हो भन्ने कुरा तपाईँको मनमा आउला, तर के छ, परमेश्वरको नियन्त्रणमा छ, शैतानको नियन्त्रणमा छैन। शैतानलाई उहाँले चाहिँ के छ, यो मान्छेले कति दुःख दिन सक्छ ल हेरौँ न त भनेर उहाँलाई अलिकति गर्न दिएको मात्रै हो, तर सबै कुराको नियन्त्रण चाहिँ कोसँग छ? प्रभु येशू ख्रीष्ट। एफिसी 1:22 के लेखेको छ, र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। हैन, शिरले चाहिँ के गर्छ? हाम्रो हिजोको क्लासमा पनि हामीले सबै कुराको नियन्त्रण गर्ने शिरले हो। तपाईँको शिरले चाहिँ के गर्छ? तपाईँको शरीरलाई चलाउने काम गर्छ। तपाईँको शरीरलाई हात चलाउने काम तपाईँको शिरले गर्छ भनेको जस्तै सारा सृष्टिलाई, सारा सृष्टिको मालिक, सारा सृष्टिको शिर चाहिँ को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। अनि अर्को कुरो, अब परमेश्वर भनेको परमेश्वर हुनुहुन्छ, हामी मान्छे भने मान्छे हौँ, पापी मान्छे होइन, कमजोर मान्छे। अनि कसरी परमेश्वरसँग हामी मिल्न सक्छौँ त? परमेश्वरसँग हामी कसरी सम्बन्ध राख्न सक्छौँ? के सम्बन्ध हुन्छ भनेर भन्दाखेरि वास्तवमा के पनि हुँदैन। तर प्रभु येशू ख्रीष्टको कारणले गर्दा प्रभु येशू ख्रीष्ट परमेश्वर र मानिस बीचको मध्यस्थकर्ता हुनुहुन्छ। क्रस भनेर भने होइन, यसले चाहिँ हामीलाई ह्युम्यानिटीबाट डिभिनिटीमा क्रस गर्ने, परमेश्वरको स्थानमा परमेश्वर जस्तो गर्नमा हामीलाई चाहिँ के छ, उसले चाहिँ लान काम चाहिँ यसले गर्छ। त्यस कारण के छ, पापको शुद्धि गर्नु भएपछि हामीलाई सजिलै गर्नुहुन्न, तर उहाँले के छ, पापको शुद्धि गरिसकेपछि, यहाँ 3 पदको दोस्रो भागमा छ होइन, पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। परमेश्वरको दाहिने बाहुलीपट्टि, यो भन्नु खोजेको कुरा चाहिँ के छ, किन परमेश्वरको दाहिने बाहुलीपट्टि भनेर भन्नुभन्दा, किनभने उहाँ चाहिँ के छ, मध्यस्थकर्ता हुनुहुन्छ। अब उहाँले के गर्नुहुन्छ, हामीलाई परमेश्वरसँग हाम्रो कुरा उहाँले राखिदिने काम चाहिँ उहाँले गर्नुहुन्छ। येशू प्रभु परमेश्वरको दाहिने बस्नुहुन्छ, किन उहाँ परमेश्वरको बराबर र आदर, प्रशंसा, आराधनाको योग्य हुनुहुन्छ। होइन, कतिपटक कतिवटा कुराहरूमा न्यायाधीश बस्ने सिट छुट्टै हुन्छ, तपाईँ अदालतमा जानुहोस्, त्यहाँ अर्को मान्छेले सँगै राख्दैन, किनभने ए यो अलिकति ठुलै हो भनेर भनेको जस्तै परमेश्वरको महिमित सिंहासनमा होइन, उच्च स्थानमा दायाँपट्टि बस्नुहुने चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि मानिसको निम्ति मध्यस्थकर्ता हुन सक्ने संसारमा अरू कोही छैन, कोही पनि छैन, कुनै अगमवक्ता छैन, कुनै स्वर्गदूत छैन। अब 4 पददेखि स्वर्गदूतको कुराहरू आउँछ होइन, यहाँ चाहिँ अगमवक्ताको कुराहरू विशेष आज जोड दिएको छ। संसारमा कुनै चिज छैन, कुनै व्यक्ति छैन, कुनै अगमवक्ता छैन, कुनै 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 यस्तो शक्ति छैन जो चाहिँ मानिस र परमेश्वर बीचको मध्यस्थकर्ता हुन सकेको होस्। त्यस कारणले गर्दा उहाँ दाहिने हातपट्टि बस्नुभएको छ भनेको मतलब चाहिँ उहाँ न्यायकर्ताको रूपमा होइन, तर मध्यस्थकर्ताको रूपमा हाम्रो निम्ति अन्तर्विन्ती गरिदिनु हुने, हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने व्यक्ति, हाम्रो निम्ति हाम्रो केसमा यो मान्छे यस्तो हो भनेर हामीलाई शुद्धि गरेर, शुद्धि गर्नुभएपछि यो धोएको छ, ऊ सफा छ, उसको पापहरू सबै चाहिँ मैले चाहिँ तिरिदिएको छु भनेर उहाँले चाहिँ भन्नुहुन्छ। यसकारण होइन, जतिले उहाँमा विश्वास गरेका छन् उनीहरूले उद्धार पाएको कारण चाहिँ त्यो हो। उहाँमा विश्वास गरेकाहरूको पाप चाहिँ के भएको हुन्छ? शुद्ध भएको हुन्छ। रगत बगाएको त्यत्तिकै होइन। आज थुप्रै थुप्रै मानिसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्दैन र उनीहरूको पाप उनीहरूकै शिरमा हुन्छ।
न्यायको सामुन्ने उनीहरू उभिनुपर्ने हुन्छ र उनीहरूको पापको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के छ, परमेश्वरको ठाउँमा स्थान पाउने छैन। अनि रोमी 8:34 त्यसकारण भनेको छ, दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। हैन, अब दण्डको आज्ञा दिने को हो? हाम्रो निम्ति मध्यस्थ भएर परमेश्वरको दाहिनेपट्टि उहाँ बस्नुभएको छ। त्यसकारण हामी दण्डको ख्रिस्ट येशूमा हुनेहरूलाई अब दण्डको आज्ञा छैन भनेको कारण चाहिँ त्यो एक पदमै सायद होला, होइन? प्रभु येशू ख्रिस्टमा हुनेहरूलाई अब दण्डको आज्ञा चाहिँ छैन, किनभने पापको ज्याला दण्ड हो, तर दण्ड प्रभु येशू ख्रिस्टले लिइसक्नुभयो। ऊ दिनुपर्ने तर नदिउँ भनेको होइन, प्रभुमा न्याय छ। अनि जुन कुराको दण्ड दिइसकेको छ त्यसले दुईचोटि दण्ड दिन चाहिँ मिल्दैन। त्यसकारण प्रभु येशू ख्रिस्टले चाहिँ पाइसक्नु भएको छ। अनि 1 तिमोथी 2:5 पनि, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस जो चाहिँ ख्रिस्ट येशू। अनि उहाँ मानिस पनि हुनुपर्ने, परमेश्वर पनि हुनुपर्ने कारण एउटा त्यो पनि हो। उहाँ मानिस हुनुहुन्छ, उहाँ ख्रिस्ट हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको परमेश्वरको दाहिने बाहुलीतर्फ चाहिँ उहाँ बस्नुभएको छ। यो कारणले गर्दाखेरि चाहिँ के छ, उहाँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। त्यस कारण हिब्रूको पुस्तकले दिनु खोजेको कुरा चाहिँ के छ, हो थुप्रै व्यक्तिहरूले परमेश्वरको बारेमा परमेश्वर बोल्नुभएको छ, सपनाबाट बोल्नेहरू आउँछ, भविष्यवक्ता अगमवक्ताहरूबाट बोलेको आउँछ, तर प्रभु येशू ख्रिस्ट एउटा छुट्टै हो, परमेश्वर स्वयं हुनुहुन्छ, उहाँको तुलनामा कोही पनि आउँदैन। अब यति भनिसकेपछि हामीले बुझ्नुपर्ने कुरा, होइन, बुझ्नुपर्ने कुरा चाहिँ के हो, येशू मानिस भएर आउनुभयो ताकि मानिसहरूले परमेश्वरको वचन बोली सुन्न सकेको होस्। तपाईँले परमेश्वरको वचन सुन्न सक्नुहुन्छ, यो सारा ब्रह्माण्ड बनाउनु हुने परमेश्वरको कुरा तपाईँ सुन्न सक्नुहुन्छ। के तपाईँ सुन्न चाहनुहुन्छ? अब प्रश्न चाहिँ सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा होइन, तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न हो, होइन? परमेश्वरले तपाईँलाई फ्री will भनेर भनेको छ नि, उहाँको सृष्टिमा तपाईँले परमेश्वरलाई इन्कार गर्न सक्ने गरेर परमेश्वरले तपाईँले बनाउनु भएको छ। You can reject him, तपाईँले इन्कार गर्न सक्नुहुन्छ, मतलब छैन भन्न सक्नुहुन्छ, सुन्दिनँ भन्न सक्नुहुन्छ, र थुप्रोले भनिराखेका पनि छन्, त्यो अनुसार भोग्ने पनि छन्। उहाँ हामीसँग अझै बोल्नुहुन्छ र जति बोले पनि अटेरी भयौँ भने उहाँले अनुशासन पनि गर्नुहुन्छ, होइन? अब उहाँले अनुशासन गर्नु चाहिँ राम्रै कुरा हो। परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन भन्ने कुराको प्रमाण चाहिँ उहाँको अनुशासन हो। जुन दिन परमेश्वरले तपाईँलाई त्याग्नुहुन्छ भनेदेखि उहाँले तपाईँलाई अनुशासन पनि गर्नुहुन्न। अनि यो पुस्तक अध्ययन गर्दा आफूले आफूले सोध्नुपर्ने प्रश्न, के मैले परमेश्वरको वचनमा भरोसा गर्दैछु कि संसारको कुराहरूमा विश्वास गर्दैछु? परमेश्वरको वचन हाम्रो निम्ति के हो, होइन? परमेश्वरको वचनलाई हामीले अब बाइबल भनेर तकिया मुनि मात्रै राखिरहेका छौँ कि उहाँ बोल्नुभयो मैले सुन्नुपर्छ भनेर चाहिँ कुरा गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि अब हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ यही नै छ, प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ, होइन? उहाँ क्रुसमा मर्नुभयो, हामी जस्तै हुनुभयो भनेर धेरै पटक हामीले चाहिँ टेक फर ग्रान्टेडको रूपमा लिन सकौँला। हामीले टेक फर ग्रान्टेडको रूपमा लिन मिल्दैन। उहाँ चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। र यो कुरा चाहिँ के छ, हिब्रूको पुस्तकले चाहिँ हामीलाई पुरा यो खालि 1-3 पदमा आज मैले भनेको मात्र होइन, पुरा हिब्रूको पुस्तकको विषय नै यही हो, प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ कति फरक हुनुहुन्छ, कति ठुलो हुनुहुन्छ भन्ने कुराको अन्दाज कतिपटक हामीलाई हुँदैन, होइन? तर त्यो अन्दाज दिनको निम्ति चाहिँ यो पत्र लेखिएको हो। हुन्छ, म यति नै राख्छु, धन्यवाद। बाँकी समय हाम्रो।